नमस्ते, जय नेपाल। हेलो एभ्रिवान, फेरि म आजको भ्लग ल्याएर आइसकेको छु तपाईँको अगाडि। अब भनेको हैन, आज त्यस्तो स्पेसली त केही छैन, मेरो बिदा थियो है, त्यही भएर चाहिँ आज म सुतेर बस दिन काट्यो गयो है। अहिले बेलुकाको 4:30 बजिसकेको छ यताको। अनि आज त्यस्तो केही छैन। आज मेरो एउटा प्रोडक्ट थियो है, त्यो चाहिँ पुग्यो। यो त मेरो अब के गर्छ भनेपछि नेपालमा भएको भए त होइन, अब साइकलमा हिँड्दाखेरि हातले समातेर भिडियो बनाउन सकिन्छ, तर जापानमा भने त्यस्तो चाहिँ छैन। त्यही भएर यो अनि यो मगाएको छु। यसको सेटअप गर्नु छ अब होइन, कसरी गर्ने के गर्ने त्यो राम्रोसँग त आउँदैन, त्यही भयो नि। Let's go. Okay guys, अब यस्तो छ, यो चाहिँ टाउकोमा लगाउने होला होइन, सानो सानो छ। अनि यो चाहिँ छातीमा लगाउने वाला हो। यो चाहिँ अब यसमा सेटअप गर्नुपर्छ। यसको कहाँ गयो पार्ट पूर्जाहरू? होइन, एउटा अरू हुनुपर्ने हो। कहाँ गयो? छैन त। गाइस, तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यो रेडी गरिसकेको छु। अब युज गरेर देखाउँछु तपाईँहरूलाई होइन। अब मोबाइल कहाँ राख्ने भयो, त्यही पनि ओके, यतै ओछ्यानमा राखिदिन्छु होइन एकछिनको लागि। अनि यसको बाहिर नलगाउँदा पनि भयो होइन, भित्र यसरी यो चाहिँ यस्तो गरेर होइन टक्कै यहाँ हात हाल्नुपर्छ। अनि पुरा त्यो के भन्छ त्यो यार, फौजीको जस्तो, यो कमान्डोको जस्तो फिल हुन्छ नि यस्तो यो लगाएपछि त। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ यसरी युज गरिन्छ होइन, छातीमा यसरी युज गर्यो, देख्नु भएको छ, यसरी युज गर्यो। अनि यहाँमा चाहिँ जस्तो कि डेमोको लागि देखाइदिउँ, यो चाहिँ मोबाइल भयो है। यो मोबाइललाई चाहिँ यसरी राखेर अनि साइकलमा जाँदाखेरि होइन, जता जाँदाखेरि पनि यसरी गरेर जान सकिन्छ। अनि त्यस्तै यो टाउको वाला छ, टाउको वालामा पनि यदि टाउकोमा लगाएर जाने हो भनेपछि होइन, मोबाइल खस्यो यार, मोबाइल खस्यो गाइज, अरे फुट्यो त। गाइज, ये भनेको टाउकोमा लगाउने जानी दुश्मनको गुन्डा जस्तै देखाएर रहेछ यार होइन, नाक बन्छ नि त। यो चाहिँ यस्तो गाइज, हामी प्रयोग गरेर हेर्नेछौँ होइन। यो चाहिँ यसमा भइहाल्यो। यसो बाहिर गएर एकचोटि होइन हामी हेर्नेछौँ यसलाई प्रयोग गरेर। बारिशों का पानी तेरी मेरी कहानी। अझ गाइस मौसम यस्तो भएको छ नि होइन, पुरा पानी पर्ला जस्तो छ हो। देखो गाइस, अभी इसको मैं यहाँ इसमें फिट करूँगा, तब देखते हैं कैसे दिखता है।
सच्ची में भाई ये तो बहुत काम की चीज़ है यार, बाद में बहुत काम लगेगी। जब मैं कहीं जाऊंगा ना साइकिलिंग करके घूमने के लिए या कहीं और ना, तब मेरे को बहुत काम देगा ये, बहुत काम देगा ये। ये सही है ये प्रोडक्ट। गाइस, अब मैले त्यो टेस्टिङ त गरिसकेँ होइन, त्यो चाहिँ पास भइसकेको छ। अब म जाँदैछु एउटा ठाउँमा, किनकि मैले होइन एक्लै भए पनि एक्सर्साइजको लागि भयो नि होइन, रमाइलोको लागि भयो नि, टाइम पासको लागि भयो नि म एउटा फुटबल किन्छु भनेर सोचेको छु होइन। आज मेरो ड्रेस ब्ल्याक, जुत्ता ब्ल्याक, ज्याकेट ब्ल्याक, अनि भित्रको ब्ल्याक, चस्मा ब्ल्याक, दाढी पनि ब्ल्याक, कपाल पनि ब्ल्याक, मान्छे पनि ब्ल्याक, अल ब्ल्याक होइन। अब जाँदैछु गाइस, म मेरो मर्सिडिज निकाल्छु होइन, गरिबकी मर्सिडिज। अघि चाहिँ गाइस मैले त्यो प्रोडक्ट युज गरेको थिएँ भने अहिले चाहिँ म हातैले चलाएर जाँदैछु, हातमै समातेर, किनकि यस्तो तपाईँको यस्तो गल्ली होइन, यहाँ चाहिँ पुलिसहरू हुँदैनन्, त्यही भएर सिसी क्यामेरा पनि हुँदैनन् खास गरेर धेरै जस्तोमा त। अब घरको त हुन्छन्, तर यो पुलिसहरूले राखेको यताउति भने चाहिँ हुँदैन। जापानमा कति बुढो बुढो आमा बाउहरू होइन, बाजे हजुरआमाहरू यसरी साइकल चलाएर हिँड्छन् कि हाम्रो ठिक्क गाडी आइरहेको रहेछ यहाँ, धन्न पिछाइन। त्यसपछि चाहिँ एउटा महँगो मोबाइल किन्छु अनि त्यसको केयर पनि हुन्छ होइन। अब महँगो मोबाइल भइसकेपछि अनि भिडियो सिडियो बनाउँदा कतै घुम्न जाँदा होइन आफूलाई फोटोहरू चाहिन्छ, भिडियोहरू चाहिन्छ होइन, यादको लागि भयो नि, त्यसको लागि भनेर मोबाइल किनेको। यो पनि इएमआईमा हो होइन किनेको त, तर अहिले चाहिँ तिर्न सकिरहेको छु। अब लगभग 1-2 किस्ता होला, त्यसपछि सकिन्छ मेरो चाहिँ। जापानमा चाहिँ अनि साइकल राख्ने होइन चिउसाज्यू भन्ने चाहिँ यस्तो हुन्छ कि, यसरी बनाएको हुन्छ होइन। यो चाहिँ सेकेन्ड फ्लोर, यो चाहिँ फर्स्ट फ्लोर। यसलाई यसरी तल तान्यो भनेपछि होइन यो चाहिँ तल झर्छ कि होइन, यसरी राखेको हुन्छ। यसमा चाहिँ के हुन्छ भनेपछि होइन यहाँ लेखेको होला 90 मिनटसम्म चाहिँ मुर्यो मतलब फ्री, त्यसपछि चाहिँ ह्याक, अनि त्योभन्दा कति हो 6 घन्टाभन्दा बढी भयो भने चाहिँ 400को हिसाबले चाहिँ दिन्छ भनेर भनेको छ। अनि क्यामेरा सिसी क्यामेरा राखेको रहेछ, त्यस्तो हुन्छ कि लगभग 1.5 घन्टासम्म चाहिँ फ्री हुन्छ, काहीँ काहीँ 2 घन्टासम्म हुन्छ होइन, फ्री हुन्छ। यहाँ म बस्ने ठाउँको त चाहिँ यो सबैभन्दा राम्रो ठाउँ हो कि होइन। यो चाहिँ ऊ हो कि के भन्छन् यार, स्टेसन, रेलवे स्टेसन होइन। यो यस्तो बङ्कर जस्तो देखिरहेको छ नि होइन, युद्ध गर्ने बङ्करहरू जस्तो देखिरहेछ नि। यो भनेको चाहिँ साइकलहरू चाहिँ अब कहीँ जानु पर्यो होइन, त्यसपछि यहाँबाट चाहिँ साइकल तल हाल्ने कि, यहाँ चाहिँ साइकल हाल्ने, साइकल राख्ने हो कि। यसमा साइकल हाल्यो भनेपछि 2-3 फ्लोर तल गएर जम्मा हुन्छ कि, पछि नम्बर थिच्यो आफ्नो होइन, नम्बर थिच्यो भनेपछि माथि आउँछ कि। यति दामी सिस्टम छ होइन। तर हरेक ठाउँमा मैले होइन यस्तो यस्तो रुख, पात झरेको रुखहरू देख्छु होइन, तर भुइँमा चाहिँ एक पात पनि हुँदैन कि, यति सफा राख्छन्। फेरि यहाँ सफा गर्ने विभाग चाहिँ को मान्छेले चाहिँ सफा गर्दैन कि, मान्छेहरू आफै सफा गर्छन् होइन, त्यही भएर कि। खत्रै हो यार है, एउटा सानो यत्रो डिभाइसले चाहिँ त्यतिसम्म जुम गरेर होइन लगभग 1.5-2 किलोमिटरसम्म त राम्रोसँग देखाउँछ कि। माथि उडिरहेको होइन प्लेनलाई त कति दामी देखाउँछ यसले। तर राम्रो छ, अहिले क्यामेराको लागि चाहिँ एकदम राम्रो छ। गाइस, म चाहिँ जापानको ह्याकुएन भन्ने सहरमा आएको छु होइन। यो चाहिँ एकदमै सस्तो हो कि यहाँको जापानको लगभग सबै सामानहरू छ नि 100 रुपियाँमा पाइन्छ कि। कोही कोही सामान चाहिँ बढी हुन्छ मूल्य होइन, तर लगभग सानो सानो सामानहरू चाहिँ 100 रुपियाँमा पाइन्छ। यस्तो यस्तो चिजहरू सब 100मा पाइन्छ कि। अरू ठाउँमा जाने भनेपछि धेरै महँगो पर्छ। यो हेर्नु कपाल कता थियो यार, मैले फुटबल देखेको होइन, अरू ठाउँमा त लास्टै महँगो हुन्छ, यहाँ चाहिँ सस्तो सस्तो खाले चाहिँ पाइन्छ कि, त्यही भएर आएको। भेटाइरहेको छैन यहाँ, यति ठुलो हुन्छ कि कता हो कता। फुटबल नरहेछ गाइस, यो बास्केटबल चाहिँ रहेछ होइन। यो दामी छ कि 700मा होइन, अरू ठाउँमा भएको भए 5000 6000 पर्थ्यो होइन। यसको चाहिँ कति 770 रुपियाँ रहेछ होइन। यो चाहिँ 700को खासमा, यो 70 रुपियाँ चाहिँ ट्याक्स भनेर जोडेको हुन्छ कि यहाँ 100को 10% हुन्छ नि। यसमा चाहिँ फुटबल चाहिँ नरहेछ कि, अस्ति देखेँ मैले, आज चाहिँ नरहेछ। सानो सानो बल, टेनिस बल। भेटाइन गाइस, बल चाहिँ सकिसकेको रहेछ होइन। अस्ति चाहिँ देखेको थिएँ कि मैले, अहिले सोधेको उता होइन काम गर्नेहरूलाई, उनीहरूले सबै हेरेर अनि सकिसक्यो भनेर भन्यो। अनि म त फर्केँ यार, अरू केही काम थिएन होइन, नत्र भने सामान किन्न थाल्यो कि त्यत्तिकै नचाहिने सामान पनि यति किनिदिन्छु नि कि होइन, त्यही भएर नकिन्ने कि, खालि त्यत्तिकै खर्च यार। एक त पैसा पनि छैन आजभोलि, झन् यहाँको महँगाइ त ओ my God, थाप्नै नसकिने महँगाइ हुन्छ होइन। त्यही भएर यहाँको सुपर मार्केटहरू चाहिँ खतरा खतरा ठुलो हुन्छ कि। यो चाहिँ तरकारी तरकारी भयो, फलफुल तरकारी। ए चामलको भाउ त हेर यार, यो चाहिँ 2 केजी हो है, 2 केजीको 2536 रुपियाँ। यहाँ 5 केजीको 4966। यहाँको सबैभन्दा सस्तो भनेको नि यसरी राखेको हुन्छ कि, यो चाहिँ 3778 रुपियाँ। यो पनि घटेर हो, ए लास्ट लास्ट डेट सकिन आँटेपछि।
घट्छ कि, त्यही भएर चाहिँ त्यति पुग्यो। लास्टै महँगो छ यार, लास्टै महँगो। किन होइन, एक महिनामा एकजनाले 10 केजी खायो भने पनि होइन, 10-12 हजार त्यत्तिकै चामलमा जान्छ कि। अरू तरकारी सरकारी त कति महँगो कति महँगो यार, गाह्रो छ नि यार। के छ, आजको मेरो भ्लग भनेको, भिडियो भनेको चाहिँ यत्तिकै हुन्छ है। योभन्दा धेरै चाहिँ आज सायद हुँदैन होला, किनकि आज कहीँ जाने भनेको थिएँ होइन, इम्पोर्टेन्ट ठाउँमा, तर गइएन केही कारणले गर्दा। त्यही भएर म चाहिँ आजको भ्लग यहीसम्म सकाउँछु भन्ने हजुरहरूसँग के भन्छन्, बिन्ती बिसाउँदछु। यदि मन पर्यो भने चाहिँ एउटा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। गरिदिनु यार, धेरै मिहिनेत गरिरहेको छु होइन,
With the ocean as my guide.
आफ्नै सम्झेर गरिदिनु ल।
Riding, let the West Coast
Okay, bye, see you.